प्रस्तुत छ विक्रमसम्म 2080 साल असार 12 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवी देवता, कुल देवी देवता, पितृ देवी देवताका साथै भगवान श्री गणेशको, हनुमानजीको कृपा रहोस् र सबैको दिन शुभ होस्, मंगलमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी पनि राखिएको छ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुनेछ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि भोलिपल्टको योजना बनाउन हजुरहरूलाई सहज होस् भनेर। विक्रमसम्म 2080 साल असार महिनाको 12 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 22 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा नवमी तिथि आज रातको 10:44 सम्म, त्यस पछाडि दशमी। हस्ता नक्षत्र आज पूर्वाह्नको 11:29 सम्म, त्यस पछाडि चित्रा। परिगयोग आज मध्यरात्रिपछि भोलि बिहानको 3:41 सम्म, त्यस पछाडि शिव। बालवकरण आज बिहानको 10:24 सम्म, त्यस पछाडि कौलव। कन्या राशिमा चन्द्रमा आज मध्यरात्रिको 12:08 सम्म, त्यस पछाडि तुला राशिमा श्री सूर्य मिथुन राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बारसुल उत्तर दिशामा, योगिनीको दिशा पूर्व। आज मध्यरात्रिको 12:08 सम्म जन्मने बालबालिकाहरूको राशि कन्या, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:12 सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:23 देखि बेलुकाको 5:19 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:40 देखि बिहानको 10:24 सम्म। रोग उद्वेग बेला बिहानको 5:12 देखि बिहानको 8:40 सम्म। काल बेला दिउँसोको 1:42 देखि दिउँसोको 3:35 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। पुरानै काम कार्यमा भने अगाडि बढ्न सकिन्छ। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने चिनी, सखर अथवा अमला मध्ये कुनै पनि एक चिज खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:24 देखि दिउँसोको 1:52 सम्म। अभिजित मुहुर्त बिहानको 11:40 देखि दिवा 12:35 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि 11औँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा केही अवसरले पछ्याउन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज सचेत र सतर्क भएर काम गरे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आमा वा वृद्ध वृद्धाको सेवा गर्नुपर्ने समय रहेको छ। विशेष तपाईहरूले चाहिँ अग्रज महानुभावहरूको आशीर्वाद लिनु विशेष राम्रो हुनेछ। खानपान र मेजमानीको अनुकूलता प्राप्त हुन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा सक्रियता बढ्न सक्छ। साझेदारी कामबाट तपाईहरुलाई नराम्रो हुन सक्ने समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले घर घडेरी, जग्गा जमिन आदिका कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले आर्थिक र व्यावसायिक समस्या समाधान गर्न सक्नुहुनेछ। तर्क वितर्क, चिन्तन आदिका क्षेत्रमा उल्लेखनीय लाभ प्राप्त हुन सक्ने समय रहेको छ। आफन्तले तपाईका विचार र तर्कको कदर गर्न सक्छन्। आज तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने अधिक सम्भावना रहनेछ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने समय हो। तपाईहरूले आफूले खाने खानपानमा चाहिँ अलिकति भए पनि सुधार गर्नुपर्छ। आज बेलैमा आफ्ना काम धन्दा आदिमा सक्रिय रहने प्रयत्न गरे राम्रो हुनेछ। दैनिक कामकाज तपाईहरूले सम्पन्न गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। कल्पना र भावुकतामा रमाउन चाहने महानुभावहरूका लागि दिन गएको पत्तो पाउनुहुन्न भन्ने खालको समय रहेको छ। आफन्त मित्रवर्ग आदिले अप्रत्याशित रूपमा तपाईहरूलाई सहयोग गर्न सक्ने समय रहेको छ। प्रेमी प्रेमिकाका विभिन्न समस्याहरू हल गर्न सक्नुहुनेछ। जीवनसाथीसँगको सम्बन्धमा देखिएका केही तनावहरूलाई केही न केही कम गर्न सक्ने सम्भावना रहेको छ। विभिन्न समस्याहरूको निदान हुन सक्ने समय हो भने आजको दिनमा तपाईहरूले कतै आतिथ्यता प्राप्त गर्न सक्ने समय रहेको छ। हजुरहरूले प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू भेट्न सक्ने सम्भावना रहेको छ। हुन त आज शत्रुहरू बिस्तारै कमजोर हुन्छन् भन्ने समय रहेको छ। काम गर्दै जाँदा आत्तिनु चाहिँ हुँदैन। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। तपाईहरूले जति पनि घर बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रतिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुनेछ। गुमेको अधिकार प्राप्त गर्नका लागि नराम्रो समय होइन। आज तपाईहरूले मुद्दा मामिला झै झगडा आदिमा परिरहनु चाहिँ त्यति राम्रो हुँदैन। यदि परि नै रहनु भएको छ पहिलेदेखि भने यस्ता समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूले नवीन ज्ञान प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरू नवीन विचारबाट अभिप्रेरित हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूबाट टाढिएका मित्रहरू नजिक हुन सक्ने सम्भावना पनि रहेको छ। विशेष आजको दिनमा तपाईहरूले गृहिणी वर्गले घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, केही तनावहरू लिइरहनु भएको थियो भने आज तनाव अलिक कम हुन सक्छ भन्ने समय पनि रहेको छ। नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूसँग भएको प्रतिभा प्रदर्शन गर्दै लाभ लिन सक्ने समय रहेको छ। बौद्धिक क्षेत्रमा तपाईहरूले लाभ लिन सक्नुहुनेछ, यानि कि बौद्धिक उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। बुद्धि र दिमाग ख्याउनेहरूका लागि आजको दिन महत्त्वपूर्ण हुन सक्छ, यसरी बुझ्न पर्यो। ज्ञानगुणका क्षेत्रमा सक्रिय भइने समय तपाईहरूका लागि देखिएको छ। छात्र छात्रा आदिले आज अलि जागरुक हुनुपर्छ। आज मन फुरुङ्ग हुने र मनोरञ्जन आदिको केही अवसर जोड्न सक्ने समय रहेको छ। अभिभावक वर्गले सन्तति वर्गबाट केही साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आत्मीयजनहरूसँग सामिप्यता बढ्न सक्छ।
तपाईहरूले आजको दिनमा सबैलाई समेट्न सक्नुहुनेछ, सबैलाई खुसी दिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। पारिवारिक जीवन तपाईहरूका लागि पूर्ण खलबली नै दिन चाहिँ होइन। यदि केही समस्या परिहाले तापनि तुरुन्त समस्याको हल हुन्छ भन्ने खालको समय रहेको छ। बिस्तार बिस्तार सुख सन्तोष प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। दाजुभाइ, इष्टमित्र आदिले तपाईहरूलाई साथ दिन सक्छन्। प्रगतिका केही समाचारहरू तपाईहरूले आफन्तको सुन्न सक्ने समय रहेको छ। आजको दिनमा सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। जस्तै सामाजिक अभियन्ताका रूपमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुनेछ। विशेष सभा समारोह आदिमा सहभागी बन्ने मौका मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूका आम्दानीका मार्गहरू खुल्ला हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले व्यावसायिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। रोकिएको काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आफूले अलि ज्यादा मेहनत गर्नुपर्छ, मेहनतको फल चाहिँ प्राप्त हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको चिन्तन र उपाय तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले पठन पाठनमा खटिरहँदा लाभ लिन सक्ने समय हो। जस्तै कतिपय तपाईहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले गुरुजन आदिको सल्लाह र सुझाव पालन गर्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज सेवामूलक कामबाट धनलाभ हुन सक्ने सम्भावना रहेको छ अथवा मान सम्मानमा सेवामूलक कामबाट वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज फाइदाको स्रोत पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष तपाईहरूलाई शुभचिन्तकहरूले पनि साथ दिन सक्दछन् भन्ने खालको समय रहेको छ। आज कतै लगानी गर्ने सोच विचार पनि तपाईहरूमा आउन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ कतै खेलकुद क्षेत्रमा सक्रियता बढाउन सक्ने समय रहेको छ। कतै यात्राका क्रममा अघि बढ्दै हुनुहुन्छ भने बिस्तारै लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। हलुका सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा एनर्जी थपिन्छ। तपाईहरूलाई केही समस्या पर्ने थियो भने पनि बच्न सक्नुहुन्छ। आजको दिनमा सकारात्मक सोच पनि राख्न सक्नुहुन्छ भन्ने समय हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि अलिक खुसी मिल्न सक्ने समय रहेको छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मकर, इष्टदेवता अम्बिका देवी। कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि आत्तिन हुँदैन, बिस्तारै लाभ मिल्न सक्ने समय हो। हुन चाहिँ आज ग्रह गोचरीय हिसाबमा हेर्ने हो भने चतुर्थ स्थाने कुक्षिरोगम भन्ने फल चाहिँ आज पनि मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज परिस्थितिसँग सम्झौता गर्नु परे तापनि दिमाग ख्याउनुपर्छ, बुद्धि लगाउनुपर्छ, लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले धेरै छिटो भर्खर चिन्जान भएका व्यक्ति उप विश्वास गर्नु राम्रो हुँदैन। आज विशेष तपाईहरूले चाहिँ अचानक सञ्चित धन खर्च गर्न सक्ने सम्भावना रहेको छ अथवा खर्च वर्षमा कन्ट्रोल पनि गर्नै पर्छ भन्ने समय हो। तपाईहरूले जे जस्तो भए तापनि आमाको आशीर्वाद लिन सके राम्रो हुन्छ अथवा अग्रज महानुभावहरूको आशीर्वाद लिन सके राम्रो हुन्छ भन्ने समय रहेको छ। परदेशमा बस्नेका लागि अथवा वैदेशिक रोजगारी गर्नेहरूका लागि आज घरायसी कुरा सम्झेर दिन बिताउन सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूको मात्र याद ज्यादा तपाईहरूमा आइरहन सक्ने समय रहेको छ। आज लहडीपन र खेलवाडले बेफाइदा हुन सक्ने सम्भावना रहेको छ। आज जोसुकैको लैलैमा मात्र लागिरहनु राम्रो हुँदैन। तपाईहरूलाई आज अरूले फसाउने चेष्टा गर्न सक्ने समय पनि रहेको छ। त्यसैले शत्रुहरूबाट अलिक बच्नुहोला। अब यसो भनिरहँदा फेरि आत्तिहाल्ने, डराइहाल्ने काम नगर्नुहोला। आफूले गर्ने कर्म गर्दै अघि बढ्नुहोला, तर बचेर अघि बढ्नुहोला, बिस्तारै राम्रो हुन्छ। भाइ बहिनी र सन्तति पक्षका समस्यालाई हल गरिदिनु पर्ने अवस्था आउन सक्छ। उनीहरूको क्रियाकलापले समेत तपाईहरूलाई चित्त बुझाउनका लागि अलि हम्मे हम्मे पर्न सक्ने सम्भावना रहेको छ। आज प्रेम सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुन्छ। प्रेम सम्बन्ध वा रागात्मक मनोभावनाका कारणले केही आफू निराश हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। कुनै पनि किसिमको वाद विवाद हानिकारक बन्न सक्ने सम्भावना भएका कारणले गर्दा झै झगडा, वाद विवाद आदिमा परिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक क्रियाकलापमा विशेष ध्यान दिनु राम्रो हुनेछ। आफन्त आदिसँग तपाईहरूले घुलमिल हुने प्रयत्न गर्नु नै राम्रो हुनेछ। हुन त आज गृहस्थीका लागि झिनामसिना काममा ज्यादा समय दिनुपर्ने अवस्था आउन सक्छ र त्यसै त्यसै काम गर्दै जाँदा दिगदारीपन आफूमा बढेको महसुस तपाईहरूले गर्नुहुनेछ। आजको दिनमा विद्यार्थी वर्गले पनि कतै अल्छी गर्न सक्नुहुन्छ कि आज त्यसै त्यसै कसैको लैलैमा तपाईहरू पनि लाग्न सक्नुहुन्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। आज तपाईहरूले विशेष यो कुरामा ध्यान दिनु पर्यो कि नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। यो कुरामा आज पनि तपाईहरूले ध्यान दिनु भएन भने आज एकछिन त खुसी मिल्ला, तर पछि आफू दुखी हुनुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा केही सङ्घर्ष तपाईहरूले गर्नुपर्छ भन्ने समय हो, तर कृषि कर्मबाट भने तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ भन्ने समय हो, अथवा कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट तपाईहरूलाई घाटा हुने समय चाहिँ होइन। आजको दिनमा पशुधन र जमिनबाट लाभ हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई केही समस्या पर्ने थियो, कतै हानि हुने थियो भने पनि बच्न सक्नुहुनेछ। दैनिक काम कार्यको थालनी गर्दा तपाईहरूले उत्तर दिशातिरबाट आज पनि अघि बढ्न सक्नुहुनेछ, तर आज तपाईहरूले अलि जान्ने बुझ्नेको राय भने लिनै पर्ने हुन्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला। आज पनि हानि नोक्सानीको समय तपाईहरूका लागि सामान्य रूपमा देखिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज लाभांश बढाउनका लागि तपाईहरूले दैनिकीमा केही परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दामा विशेष ध्यान दिए राम्रो हुन्छ, लाभ मिल्दछ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले आत्तिनु हुँदैन। आफ्ना विशेष घर परिवारका सदस्यहरूसँग घुलमिल भएर काम गर्नुभयो भने राम्रो हुन्छ, लाभ मिल्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्छन् भन्ने खालको समय रहेको छ। आज विशेष तपाईहरूले कोही आत्तिरहेका, डराइरहेका व्यक्तिहरूलाई अभय दान दिनुपर्ने अवस्था आउन सक्नेछ। आज विशेष तपाईहरूले घरायसी सासाना कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। विशेष तपाईहरू गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले पराक्रम र प्रसिद्धि आर्जन गर्न सक्ने स्वर्णिम समय पनि मान्न सकिन्छ। त्यसैले अल्छी गरेर चुप लागेर बस्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। बन्धु बान्धव, दाजुभाइ आदिको साथ र सहयोग तपाईहरूले लिन सक्नुहुन्छ। लामो अथवा छोटो दूरीको यात्राको सम्भावना हो अथवा योजना बन्न सक्छ। आज देश परदेश दूरमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले टाढाका व्यक्तिहरूसँगको सम्बन्ध सुमधुर भएको महसुस गर्नुहुनेछ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसँग तपाईहरूले घुलमिल हुन सक्ने समय हो। उनीहरूसँग सुमधुर सम्बन्ध कायम राख्न सक्नुहुन्छ भन्ने समय हो। चेलीबेटी वा कुल कुटुम्बका तर्फबाट केही खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय पनि रहेको छ। मान सम्मानमा वृद्धि हुनेछ भने बोलीको प्रभाव पनि बढ्दै जान्छ भन्ने खालको समय रहेको छ। आज सामाजिक कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरूले कतै घर बाहिरका काम धन्दा आदिमा सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्छ भने पनि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने हुन्छ। आज तपाईहरू जति पनि अध्ययन तथा अध्यापनका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने नआत्तिकन धैर्यवान बनेर अघि बढ्नुहोला। आज ज्यादा दिमाग खियाउनु पर्ने समय पनि रहेको छ। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गले विशेष केही ज्ञान गुणका क्षेत्रमा अगाडि बढ्ने प्रयत्न गर्नु पनि राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा अशुभतामा कमी आउँछ र लाभ मिल्न सक्छ। आज तपाईहरू प्रेमी प्रेमिकाले प्रणय सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। दम्पति बीचको समस्यामा पनि केही सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विशेष तपाईहरूले खानपानमा ध्यान दिन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्र पनि ठिक छ। आज खेलकुद क्षेत्रमा सक्रियता बढ्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन, इष्ट देवता पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार आज पनि तपाईहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज कामको राम्रो सुरुवात हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आजको दिनमा शुभचिन्तकहरूको साथ पनि प्राप्त गर्न सक्ने समय रहेको छ। धनास्थानमा रहेको चन्द्रमाका कारणले गर्दा आज विशेष तपाईहरूले चाहिँ आफूले कुल कुटुम्ब आदिका समस्याहरूलाई हल गरिदिन सक्नुहुनेछ। दिदी बहिनी अथवा भाइ दाजु आदिसँग तपाईहरूले चाहिँ घुलमिल हुन सक्ने सम्भावना पनि रहेको छ। आज खानपानलाई पनि सुधार गर्ने समय हो। मिष्टान्न भोजनप्रति तपाईहरूको ध्यान जान सक्छ। धनभावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूले आज बोलेर पनि केही व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने समय हो। हुन त तपाईहरूको काम पहिलेदेखि बोल्ने नै हो भने चाहिँ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। दैनिक आम्दानीका मार्गमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज छर छिमेकी कुटुम्ब वा नातागोताको काममा आफू संलग्न हुनुपर्ने अवस्था पनि आउन सक्छ। आज जस प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ। मान प्रतिष्ठा र ख्यातिमा आघात पुग्ने काम आजको दिनमा पटक्कै गर्नु हुँदैन। तपाईहरूका गल्ती कमी कमजोरी अरूले पछ्याएर बसिरहेका हुन्छन्, यो कुरामा ध्यान दिनुहोला। घुमघाम र भेटघाटका लागि मन लालायित हुन सक्छ। टाढिएका मित्रहरूको याद मात्र ज्यादा आउन सक्ने समय हो। पछिसम्म काम लाग्ने वस्तुको खरिद गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले झै झगडा वाद विवाद आदिमा मुसिरहनु, त्यस्ता क्षेत्रमा फसिरहनु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने विचार राख्न सक्ने समय पनि रहेको छ। विचारै राख्नु त राम्रो हो, तर शुभ समयको विचार गरेर अगाडि बढ्नुपर्छ। जान्ने बुझ्नेको राय लिनुपर्छ भन्ने समय रहेको छ। आजको दिनमा छर छिमेकी वा इष्टमित्रको जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउन सक्छ। कामको दायित्व र चाप तपाईहरूमा बढ्न सक्ने समय रहेको छ। तपाईहरूले जति काम गरे तापनि आज गृहिणी वर्गले बेलुकातिर चाहिँ अलि तनाव लिनुपर्ने अवस्था आउन सक्छ। पहिलेको संकल्प पुरा गर्न आज निकै दौडधुप गर्नुपर्छ।
आज अरूको सहयोग अथवा अरूको सेवा ज्यादा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले पनि बलभन्दा ज्यादा दिमाग खियाउनुपर्छ, बुद्धिको उपयोग गर्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज विद्या बुद्धिको विकास हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आज तपाईहरूले अध्ययन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। शिक्षा क्षेत्रमा लगानी गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ अनि मात्र राम्रो हुनेछ। तपाईहरूले प्रशंसकहरू बढेको महसुस गर्नुहुनेछ। मेहनतीका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूले विशेष रातो रातो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउँछ र तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि केही राम्रो हुन सक्दछ, अशुभ हुने थियो भने पनि शुभ हुन सक्छ। यसको मतलब आजको दिनमा तपाईहरूले जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने खासै खराब समय होइन, आफ्ना काममा चाहिँ ध्यान दिनुहोला। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि बेलुकातिर थोरै होस पुर्याउनुपर्छ। दिनभरि जसो तपाईहरूले पनि गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट तपाईहरूलाई घाटा हुने समय चाहिँ होइन, तर अलिक बचेर अगाडि बढ्नुहोला। तपाईहरू प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्ने दिन हो। शुभ अङ्क आजको 2 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता श्रीराम भगवान। कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा आनन्द महसुस गर्न सक्ने समय रहेको छ। आज ज्यादा तपाईहरूले हौसिने र रौसिनु पनि त्यति राम्रो हुँदैन। तपाईहरूले घर परिवारबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। दान पुण्यका क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। आजको दिनमा भौतिक कुनै पनि चिजवस्तुहरूको प्रयोग गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। धार्मिक र सामाजिक काममा तपाईहरू खटिरहँदाखेरि तपाईहरूको केही न केही मन आनन्द हुन्छ, तपाईहरूलाई केही न केही खुसी मिल्छ भन्ने समय रहेको छ। आज खानपिनका परिकार प्राप्त हुन सक्छ। भ्रमण, पर्यटन, रमझम र सामाजिक काममा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। सबैसँग घुलमिल भएर काम गर्ने प्रयत्न गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। कार्यक्षेत्रका दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुन सक्छ। आज सबैलाई समेटेर तपाईहरूले काम गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। मनमा कता कता दोधारको स्थिति आउन सक्ने सम्भावना बेलुकातिर चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले एकोहोरो बनिरहनु त्यति राम्रो हुँदैन। तपाईहरूले जुन काममा खट्दै हुनुहुन्छ त्यो काममा ध्यान दिनुहोला। नवीन विचार तपाईहरूमा आउन सक्ने समय रहेको छ। भौतिक साधनको जोहो हुन सक्छ। आज मनोरञ्जनात्मक क्रियाकलापमा सक्रियता बढ्न सक्छ। केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ। व्यावसायिक क्षेत्र लाभप्रद बन्न सक्छ। हुन त अहिलेको समय र परिस्थितिलाई पनि विचार गर्नुपर्छ। सबैलाई तपाईहरूले चाहिँ विचार गरेर अगाडि बढ्ने हो। आज साथीभाइ र परिवारका सदस्यहरूले सहयोग गर्न सक्छन् र तपाईहरूको बिग्रन लागेको काम बन्न सक्छ भन्ने समय पनि रहेको छ। आज कुनै पनि परीक्षा वा प्रतिस्पर्धामा तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। तयारी हुनुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ र सफलता हात लागि हुन्छ भन्ने खालको समय पनि हो। आजको दिनमा महत्त्वपूर्ण सरकारी कामका माध्यमबाट फाइदा बटुल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना इप्सित कामना पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सम्भावना रहेको छ। आजको दिनमा हजुरहरूले विशेषतः आफूले खाने खानपान आदिमा सक्रिय रहने समय हो भनेको तपाईहरूले खानपानमा स्वाद खोज्न सक्नुहुन्छ। आज मिठाई खाउँ, राम्रै लगाउँ भन्ने विचार तपाईहरूमा आउँछ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले विशेष हरियो हरियो रङको प्रयोग गर्नुभयो भने लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज विशेष तपाईहरूले आफूले गरेका काममा ध्यान दिनुहोला। विशेष अरूले के भन्दैछन् कसो भन्दैछन् त्यतापट्टि ज्यादा ध्यान नदिनुहोला। आजको दिनमा बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूले नाम दाम इनाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आत्तिने समय होइन। प्राइभेट क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्नेछ। आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एक अर्कालाई बुझ्न सक्नुहुनेछ, प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि खासै खराब होइन, अलि ज्यादा मेहनत पर्ला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे अशुभतामा कमी आउला र तपाईलाई राम्रो हुन सक्नेछ। भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज हजुरहरूलाई केही अवसर आउन सक्ने सम्भावना पनि रहेको छ, तर अवसर प्राप्ति भए तापनि आफ्नो ज्यादा हेलचेक्रै रहन्छ। आज कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने सम्भावना रहेको छ। आज चिताउँदै नचिताएका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था रहनेछ। आज विशेष तपाईहरूले गर्दै भन्दै आइरहेको काममा ध्यान दिने प्रयत्न गर्नुहोला। तपाईहरूले आज खर्च बढेको महसुस गर्नुहुनेछ। आज पनि आफूले प्राप्त गरेको धनलाई सुरक्षित गर्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूको मन ज्यादा कुतकुतिन सक्ने सम्भावना रहेको छ। यसो गर्दा पो शुभ हुन्थ्यो कि उसो गर्दा पो शुभ हुन्थ्यो कि भनेर ज्यादा भौतारिन सक्ने सम्भावना रहेको छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ मौकाको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आज तपाईहरूले आफ्नै कमी कमजोरीलाई सुधार गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। आत्मबल र हिम्मत र संयमताका साथमा लक्ष्य प्राप्तिका लागि उन्मुख हुनु राम्रो हुनेछ। लगनशील बन्नु तपाईहरूका लागि जायज हुनेछ। मनमा घरिघरि नकारात्मक भावना उब्जन सक्छ, चिन्ता शङ्काको घेरामा आफू पर्न सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। आज तपाईहरूले सानातिना सर सामान आदिको सुरक्षा गर्नुपर्छ। कतै हराउन सक्ने, चोरी हुन सक्ने यस्तो सम्भावना हो। यदि सतर्क रहनुभयो भने चाहिँ यस्ता विभिन्न समस्याहरूबाट बच्न सक्नुहुनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने केही झमेला उत्पन्न हुन सक्छ। आज यात्रामा अगाडि बढ्दै गर्दा तपाईहरूले चाहिँ विशेष खानपानमा पनि होस पुर्याउनुपर्छ। आज तपाईहरूले बाटो काट्दा, गाडी हाँक्दा विशेष सतर्कता अपनाउनुहोला। आ भइहाल्छ यस्तै हो भन्ने हेलचेक्रै गर्नुभयो भने फेरि समस्यामा नपरिएला भन्न सकिन्न। आज घर बाहिर जानुपर्ने बाध्यता आउन सक्छ अथवा घर बाहिरका काममा खट्ने महानुभावहरूलाई घाटा हुने समय पनि होइन। तपाईहरूले आहार विहारमा समुचित ध्यान दिनु राम्रो हुन्छ। आज शरीरमा उत्साह अलिक कम हुन्छ भन्ने समय हो। निर्णायक क्षमतामा कमी आउन सक्छ। आज घरिघरि मन अशान्त हुन सक्ने, तपाईहरूमा छटपटी ज्यादा व्याप्त हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले ज्यादा अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। विशेष तपाईहरूले साथीभाइ, इष्टमित्र आदिलाई ज्यादा सहयोग गर्नुपर्ने, आफू मरेर भए पनि अरूलाई बचाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। गृहिणी वर्गहरूमा पनि यो नियम लागू हुन सक्छ। विशेष तपाईहरूले घर परिवारका सदस्यहरूलाई खुसी दिँदा दिँदै आफू दुखी हुनुपर्ने, आफू पीडित हुनुपर्ने समय चलिरहेको छ। आजको दिनमा विद्यार्थी वर्गले पनि कता कता अरूलाई ज्यादा लाभ दिन सक्नुहुन्छ आफू पछाडि बसेर भन्ने खालको समय रहेको छ। तपाईहरू अगाडि बढ्ने प्रयत्न गर्दाखेरि पनि शत्रुहरू ज्यादा लाग्छन्। आज तपाईहरूमा अलि अल्छीपना पनि ज्यादा रहन्छ कि छात्र छात्रामा भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ, तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई चाहिँ नराम्रो समय होइन। अथवा आज पनि तपाईहरूले यो कुरामा ध्यान दिनु पर्यो कि स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। आज पनि तपाईहरूले यसरी अगाडि बढ्न पनि सक्नुहुनेछ। नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौर्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा विशेष तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईहरूका इप्सित कामना परिपूर्ण हुन सक्ने समय हो। जुनसुकै काम गर्दाखेरि पनि मान्यजन र गुरुको आशीर्वचन प्राप्त गरे तपाईहरूलाई राम्रो हुनेछ। अग्रज महानुभावहरूको सरसल्लाह लिएर गरेको कामबाट हजुरहरूलाई घाटा लाग्दैन भन्ने खालको समय हो। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। आजको दिनमा तपाईहरूले आफ्ना काममा भन्दा अरूको काममा पो ज्यादा ध्यान दिनुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज सामाजिक र सांस्कृतिक सभा समारोह आदिमा सरिक हुने समय चल्दैछ। लाभ लिने समय पनि हजुरहरूका लागि हो। धार्मिक क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिने तपाईहरूलाई राम्रो हुनेछ। रोजगारीका क्षेत्रबाट फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्ने सम्भावना रहेको छ। आज नाम दाम प्रतिष्ठा इज्जत बढ्न सक्ने सम्भावना रहेको छ। प्रयास साध्य समय हो, प्रयास चाहिँ गरिरहनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सन्तति र भाइ बहिनीले समेत तपाईहरूलाई सहयोग गर्न सक्छन्, तपाईहरूलाई खुसी दिन सक्छन् भन्ने खालको समय रहेको छ। माता पिता वा अभिभावक वर्गको आशीर्वचन तपाईहरूलाई मिल्न सक्ने समय पनि रहेको छ। शत्रुहरू पराजित हुनेछन्। आज तपाईहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरू कमजोर हुन्छन्। आज तपाईहरूले प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्न सक्छ। आज तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ। जस्तो सुकै समस्यालाई पनि चिर्ने तपाईहरूमा हिम्मत पलाउन सक्ने समय रहेको छ। आज अलि जागरुक पनि हुनुपर्छ। अल्छी गरेर बसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। जागरुक हुनुभयो, नयाँ तपाईहरूले चाहिँ सोच विचार राख्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना विशेष घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने पनि केही हदसम्म खुसी महसुस गर्न सक्नुहुनेछ। तपाईहरूले काम गर्दै जाँदा अलि आरामको महसुस पनि गर्नुहुनेछ। आज विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। छात्र छात्रा विद्यार्थी वर्गले आफूले गरेको मेहनत अनुसार लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा ऊर्जा थपिन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले श्रमिक वर्गले पनि श्रम गरे अनुरूप लाभ लिन सक्ने समय रहेको छ। चाहे सरकारी क्षेत्रमा रहेको हुनुहोस्, चाहे प्राइभेट क्षेत्रमै काम गर्ने महानुभावहरू हुनुहोस्, तपाईहरूले लगनशील हुनुभयो भने आजको दिन तपाईहरूका लागि राम्रो मान्न सकिन्छ।
अपरिचित व्यक्तिको भने पूर्ण विश्वास गरिहाल्नु राम्रो हुँदैन, नभए धोका पनि हुन सक्छ। ऋण सापटी लिन दिनका लागि आजको दिन खासै खराब समय चाहिँ होइन। आज उपलब्धि प्राप्त गर्न केही कुरा त्याग गर्नुपर्ने अवस्था आउन सक्छ। प्रेमी प्रेमिकालाई राम्रो समय हो भने खेलकुद क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्ट देवता गणेश देवता। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज पुराना कामको चर्चा हुन सक्ने समय रहेको छ। हुन त केही नयाँ अवसर प्राप्त हुन सक्ने समय हो। तपाईहरूले पहिले पहिले गरेका कामहरूको ज्यादा स्मरण गर्न सक्नुहुनेछ। आजको दिनमा पितृस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा आफ्नो वंश कुलको तपाईहरूले चाहिँ संरक्षणका लागि केही काम गर्न सक्नुहुनेछ। पितृपक्षका विषयमा घोत्लिन मन लाग्ने हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले धार्मिक क्षेत्रमा पनि ज्यादा रुचि राख्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले हाकिम वा अभिभावक वर्गको विचारले प्रभावित भएको महसुस गर्नुहुनेछ। आज एकोहोरो मनोभावको उदय हुन सक्ने सम्भावना रहेको छ। आफ्नो व्यवहारमा केही काँचोपन देखिन सक्छ। तपाईहरू यदि व्यवहारमा परिपक्व हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। समयमा होस राखेर काम गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय हो। आज माया प्रीति र रस रङ्गमा आकर्षण बन्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज घर परिवारका सदस्यहरूसँगको सम्बन्धलाई पनि राम्रो बनाउन सक्ने समय रहेको छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्दछन् भन्ने खालको समय पनि रहेको छ। रोकिएका कामलाई अगाडि बढाउने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। विभिन्न समस्याहरू सुल्झाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरू हल हुन सक्छ। हुन त खानपानमा पनि सुधार गरे राम्रो हुनेछ। आम्दानीका बाटोहरू खोज्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा भन्दा व्यापार आदिका क्षेत्रमा सक्रियता बढ्नेछ। केही कारोबारमा समेत तपाईहरूले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। कर्म क्षेत्रमा मेहनतका साथमा खट्ने महानुभावहरूका लागि राम्रो हुनेछ। आजको दिनमा सामाजिक क्षेत्र र नोकरीबाट तपाईहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले सन्तति पक्षबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। अभिभावक वर्गले सन्ततिका समस्यालाई हल गर्नका लागि खट्नुपर्ने हुन सक्छ। हाकिम गुरुवर्ग अथवा अभिभावक वर्गको तपाईहरूले चाहिँ सम्मान गर्नुपर्ने समय रहेको छ। आजको दिनमा विशेष अग्रज महानुभावहरूसँग भेटघाट हुन सक्छ र तपाईहरूमा उत्साहमा वृद्धि हुनेछ। काम गर्दै जाँदा जोस जाँगरमा वृद्धि हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्नुहुनेछ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि चल्दैछ। आज साथीभाइ इष्टमित्रसँग घोलमिल हुन सक्ने समय रहेको छ। कीर्तिमानी काम गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विशेष तपाईहरूले चाहिँ विद्यार्थी वर्गले पनि आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरूसँग केही सिप छ भने त्यो सिपको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा घरिघरि मन बहकिन पनि सक्छ। आज तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूमा केही एनर्जी थपिन सक्ने समय रहेको छ। आँट हिम्मत बढाएर काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। वैदेशिक प्रयोजनका लागि आफूले केही काममा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रवास क्षेत्रमा, विदेश क्षेत्रमै रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब समय होइन। आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। प्रेमी प्रेमिकालाई पनि राम्रो दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता रुद्र देवता। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः।
यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ, नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज मेहनत गर्नुपर्छ, मेहनत गरे भाग्यले साथ दिन्छ, केही अवसर पनि प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आज सेवामूलक कामले प्रतिष्ठा दिलाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज भाग्य निर्माणको समय तपाईहरुका लागि रहेको छ। त्यसैले ज्यादा हेलचक्रै गर्नु राम्रो हुँदैन। हुन त आज तपाईहरुमा जोसिलोपनमा पनि वृद्धि हुन्छ, आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुलाई विभिन्न व्यक्तिहरूले सहयोग गर्न सक्छन्। काम गर्दै जाँदाखेरि विभिन्न असजिला तपाईहरुलाई चाहिँ महसुस भइरहेको थियो, कुनै पनि कार्य क्षेत्रहरूमा असजिलो भइरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुनेछ। आज व्यक्ति वा असहाय भनेको तपाईहरुले चाहिँ कोही आसमा बसेका व्यक्ति अथवा दुखी असहाय वृद्ध वृद्धाको सहयोग गर्नुभयो भने भाग्यमा अभिवृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। उहाँहरूको आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। पुराना समस्याहरूलाई हल गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। विशेष भेटघाटले आकस्मिक लाभ तपाईहरुलाई दिन सक्ने सम्भावना रहेको छ। भनेको पुराना साथीहरूसँग भेटघाट हुन सक्छ अथवा पहिलेदेखि टाढिएका व्यक्तिहरूसँग फेरि भेटघाट हुन सक्छ भन्ने समय हो। सामूहिक नेतृत्व सम्हाल्ने मौका तपाईहरुलाई मिल्न सक्ने समय रहेको छ। आज तपाईहरुले प्रतिभाको कदर भएको महसुस गर्नुहुनेछ। दैनिक व्यापार व्यवसायमा ध्यान जानेछ। दैनिक उद्योग धन्दामा खटिरहँदा तपाईहरुलाई घाटा हुने समय चाहिँ होइन। हुन त अहिलेको समय र परिस्थितिलाई पनि बुझ्नुपर्छ। आज तपाईहरुमा नयाँ ज्ञान प्राप्ति हुन्छ। तपाईहरुले आज नयाँ सोच राख्न सक्नुहुनेछ। घर परिवारमा खुसीको वातावरण सृजना हुनेछ। त्यसका लागि तपाईहरुले अलिक कम बोल्नुपर्छ। आज बीचबीचमा चिडचिडेपनामा आज अलिक कन्ट्रोल गर्नुपर्छ। मातापिता, अभिभावक वर्ग, मान्यजन आदिको आशीर्वचन प्राप्त हुन सक्छ। ठुलाबडाको सहयोग लिनु कुनै पनि काममा महत्त्वपूर्ण हुन्छ। परोपकारी समय हो। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्राप्त गराउनेछ। विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान जान सक्छ। विपरीत लिङ्गी मित्रबाट प्राप्त सुझावलाई पालन गरेमा भविष्यको ढोकाको चुकुल खोल्न सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले ज्यादा आत्तिनु भने हुँदैन। जो तपाईहरु धैर्यवान हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको सम्भावना रहेको छ। विभिन्न चुनौतीहरू तपाईहरुको विस्तार विस्तार हट्छ भन्ने खालको समय रहेको छ र केही अवसरले पनि पछ्याउनेछ। आजको दिनमा तपाईहरु विद्यार्थी वर्गले पठन पाठनमा ध्यान दिनु राम्रो हुनेछ। आज पठन पाठनमा ध्यान दिइरहँदा तपाईहरुका विभिन्न इप्सित कामनाहरू परिपूर्ण हुन्छ भन्ने खालको समय पनि रहेको छ। सहयोगीहरूले साथ दिन्छन् भन्ने खालको समय तपाईहरु विद्यार्थी वर्गलाई पनि रहेको छ। नजिकका मित्रहरूबाट विद्यार्थी वर्गले पनि सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। अभाव हट्न सक्छ, दाम नाम र इनाम प्राप्ति हुन्छ। कुनै पनि प्रतियोगितामा भाग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। धार्मिक अनुष्ठान र सेवामूलक काममा तपाईहरुको ज्यादा रुचि बढ्न सक्छ। हलुका कालो कालो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुमा पहिलेदेखि केही तनावहरू बढिरहेको थियो भने यसमा सुधार हुन्छ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको सम्भावना पनि रहेको छ। आजको दिनमा ज्यादा आत्तिनु हुँदैन, आफ्ना काममा ध्यान दिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या, कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा आठौं भावमा रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आज विभिन्न अप्ठ्यारा परिस्थितिहरूमा पनि केही काम बनाउन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। कार्य व्यस्तता बढ्न सक्छ। आज शरीरमा केही कमजोरीको अनुभूति हुन सक्ने समय पनि हजुरहरूका लागि देखिएको छ। ज्यादा तुजुक देखाउने काममा बन्देज लगाउनु पर्ने समय रहेको छ। आज पनि तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दा होस पुर्याउनु पर्ने समय रहेको छ। तपाईहरूले कतै बाटो काट्दा, गाडी हाँक्दा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। आफूले काम गर्दै जाँदा तपाईहरूले कतै बीचबीचमा समस्या परेको महसुस गर्नुहुनेछ। आज तपाईहरूले चाहिँ स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। खानपानमा होस पुर्याउनुपर्छ, आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्नुपर्छ भन्ने समय रहेको छ। खानपानमा नियमित तपाईहरूले अलि सुधार गर्ने प्रयत्न गर्नुपर्छ। आज तपाईहरूले जस्तो सुकै काँचो कचिलो खानतिर लाग्नु भयो भने केही समस्याहरू आउन सक्छ। आज तपाईहरूले अलि प्रणय सम्बन्ध र प्रेम प्रसङ्गमा रमाउने विचार गर्न सक्ने समय रहेको छ। तपाईहरूले आज ज्यादा माया प्रेममा मात्र भुल्नुभन्दा पनि आफ्ना दैनिक काममा ध्यान दिनु राम्रो हुनेछ। आज झिना मसिना र सानातिना घरायसी समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा आठौं भावमा रहेको चन्द्रमा हो। विशेष तपाईहरूले खास गरी आफ्नो दैनिक काममा नै खट्नुहोला, नयाँ कामको थालनी नगर्नुहोला। आज पनि यो कुरामा ध्यान दिनुहोला। होइन तपाईहरूले नयाँ कामको थालनी गर्नै पर्यो भने जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुहोला, नभए समस्यामा पर्न सकिन्छ। आज दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु तपाईहरूले अलिकति यस्ता कुराहरूमा अगाडि बढ्नु भन्दा पूर्व सोच्नुपर्ने समय रहेको छ। केवल मेहनत र लगनशील हुनु, मेहनती र लगनशील हुनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने सम्भावना पनि सामान्य रूपमा देखिएको छ। हुन त आजको दिनमा त्यसै त्यसै तपाईहरूमा अल्छीपनामा पनि वृद्धि हुन सक्छ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि यस्तो हुन सक्छ भन्ने चाहिँ हो। अब यसो भनिरहँदा फेरि आत्तिएर काम गर्नै छोड्ने यस्तो चाहिँ नगर्नुहोला। तपाईहरूले विशेष काममा ध्यान दिएर अगाडि बढ्नु भए राम्रो हुनेछ। आज तपाईहरूले गोप्य सूचना बाहिर नदिनु हुँदैन। गोप्य कुरालाई गोप्य नै राख्नुपर्छ अनि मात्र स्थितिमा सुधार आउन सक्छ। तपाईहरूले आफूले चाहिँ यस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नु भयो भने त्यो काम पुरा हुँदैन अनि आफू हास्यको पात्र बन्न सकिन्छ। आज तपाईहरूले विशेष आफूले कतै गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम धन्दा आदिमा खट्दै गर्दा कता कता असहज महसुस गर्नुहुनेछ। काम गर्दै जाँदा कतै तनाव बढेको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले पनि अरूका घर परिवारका सदस्यहरूको खुसीका लागि ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू आउन सक्छ। आज कि तपाईहरूमा अल्छीपनामा वृद्धि हुन्छ कि भुलक्कड बानीले सताउन सक्छ। आज एउटा सामान एकातिर राखेर अर्कातिर खोज्नतिर लागिन्छ। आज सरसामग्रीहरू हराउन सक्ने सम्भावना पनि हो, त्यसैले सुरक्षा गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दा साथीभाइ इष्टमित्रले सामान्य मद्दत गरे जस्तो त गर्लान्, तर पनि तपाईहरूबाट फाइदा लिन सक्छन्। यो कुरामा तपाईहरूले पनि ध्यान दिनुहोला। आजको दिनमा खेतीबालीमा सक्रिय रहनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्ट देवता बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। विशेष आज पूर्व जीवनका गोपनीय विषय बाहिर ल्याउनु तपाईहरूका लागि राम्रो हुँदैन। विशेष सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने समय रहेको छ।
सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्छ। आजको दिनमा पुराना प्रेमी प्रेमिकाको अचानक मिलन हुन सक्ने सम्भावना रहन्छ। पुराना साथीहरूसँग मिलन हुन सक्ने सम्भावनाहरू रहन्छ। आज पुराना कुराहरूको याद पनि ज्यादा तपाईहरुमा आउन सक्ने सम्भावना रहन्छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले आफ्नो घरमा मांगलिक कृत्य सम्पादन गर्ने विचार गर्न सक्ने सम्भावना रहेको छ। वातावरण पनि तपाईहरूका लागि अलिकति राम्रो बन्न सक्छ भन्ने समय हो। पारिवारिक जीवनमा रमाइलो गर्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। राम्रै लाउँ, मिठाई खाउँ भन्ने सोच विचार आज पनि तपाईहरूमा आउन सक्छ। आजको दिनमा जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, मन फुकाएर कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले प्रणय प्रसङ्गका लागि दिन राम्रो मान्न सक्नुहुनेछ। आज प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आज आर्थिक पक्षलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। यदि आर्थिक पक्ष सुधारका लागि तपाईहरू सक्रिय हुनुहुन्छ भने राम्रो हुन्छ। पहिलेदेखि कहीँ तपाईहरू ऋण पानमा परिरहनु भएको थियो, यसलाई सुधार गर्न चाहनुहुन्छ, कसैलाई ऋण तिर्न चाहनुहुन्छ अथवा ऋण स्वरूप रुपैयाँ पैसा लिन चाहनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। जस्तै साझेदारबाट तपाईहरू पीडित भइरहनु भएको थियो, साझेदारबाट तपाईहरूलाई तनाव उत्पन्न भइरहेको थियो भने आज उनीहरूलाई सम्झाउने प्रयत्न तपाईहरूको तर्फबाट हुन सक्छ। उनीहरूलाई सम्झाइरहँदा उनीहरूले कुरा पनि बुझ्दिन सक्छन् भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज अलिक खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको छ। भौतिक सुविधाको शोख तपाईहरूमा निम्तिन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको बोली र व्यवहारमा सुधार ल्याउनु पर्ने सम्भावना रहेको छ। तपाईहरूको शुभचिन्तकहरूले तपाईहरूको भावना बुझ्ने चेष्टा गर्न सक्छन् भन्ने खालको समय रहेको छ। स्वास्थ्यप्रति खेलवाड गर्नु त्यति राम्रो हुँदैन। आजको दिनमा भइपरि आउने समस्याहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आफ्ना कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले आत्तिनु राम्रो हुँदैन। आज विशेष तपाईहरूले आफ्ना दैनिक काममा ध्यान दिनु नै राम्रो हुनेछ। विशेष तपाईहरूले चाहिँ विद्यार्थी वर्गले पठन पाठन आदिमा खट्दै गर्दा नजिकका मित्रहरूबाट सहायता प्राप्त गर्न सक्नुहुनेछ, केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरूले आफूमा भएको ज्ञानलाई अलिकति बढाउन सक्नुहुनेछ। आफूसँग भएको सिपको प्रयोग गर्दा तपाईहरूलाई पनि राम्रो हुनेछ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई लाभ मिल्न सक्ने अधिकाधिक सम्भावना ज्यादा रहनेछ। धार्मिक क्षेत्रमा पनि रुचि बढ्नेछ भने गृहिणी वर्गलाई पनि नराम्रो समय होइन। प्रेमी प्रेमिकाले पनि आज सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्टदेवता शङ्कर भगवान। कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।